सिर्जना भएको छ। बाढीले निकै यहाँ वित्यास नै पारेको छ।
ये फोक्रो हो क्या यो एरिया? ब्ल्याक होल हो, ब्ल्याक होल।
यहाँ निकै जोखिमपूर्ण अवस्था पनि सिर्जना भएको छ। दर्शक महानुभावहरू, अगाडि पनि रहेका छौँ। यो ग्यास तपाईँले जुन स्क्रिनमा देखिरहनु भयो।
प्रधानमन्त्री जुन भ्रमण गर्नुभएछ तुरन्त आउनु पर्यो।
नमस्कार दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी अहिले च्यासलमा छौँ। यति बेला राष्ट्रिय खेलकुद परिषद च्यासल रङ्गशाला वरिपरि निकै भयावह अवस्था, निकै जोखिम निम्ताएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ रङ्गशालाको अवस्था पनि बिजोग अवस्थामा परिणत भएको छ। रङ्गशाला यति बेला बाढीले पुरै डुबान पारेको छ। निकै यो अवस्था निकै एउटा सनसनीपूर्ण अवस्था सिर्जना भएको छ। बाढीले अहिले देशैभरिबाट निकै अप्ठ्यारो सिर्जना गरिरहेको छ। निकै जोखिम निम्तिएको पनि छ। कतिको ज्यान गएको छ, कतिपय मानिसहरू उद्धारका लागि पनि खटिनु पनि भएको छ। कतिपय ठाउँमा प्रहरीले उद्धार पनि गरेको छ भने कतिपय अहिलेसम्म मिसिङ अवस्थामा पनि हुनुहुन्छ। यति बेला हामी चाहिँ नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा छौँ। यति बेला नेकपा एमालेको केन्द्रीय कार्यालय डुबानमा परेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै पानी भरिभराउ अवस्थामा रहेको छ, डुबाउपूर्ण अवस्थामा रहेको छ, निकै जोखिमपूर्ण अवस्था रहेको छ। यो एरिया निकै भय भय अवस्था सिर्जना भएको छ। यो अवस्थामा बाढीले निकै एउटा डर पैदा गरिरहेको छ सर्वसाधारणहरूलाई। सबैमा सम्बन्धित निकायले पनि अब चासो खासै नदिएको जस्तो अवस्था पनि छ। हाम्रा प्रहरी राष्ट्रसेवक प्रहरीहरू पनि यहाँ खटिरहनु भएको छ। यो रङ्गशालामा पनि अहिले निकै ध्वस्त अवस्थामा रहेको छ। यो रङ्गशालाको अफिस पनि ध्वस्त अवस्थामा रहेको छ। नमस्कार दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी नेकपा एमालेको केन्द्रीय कार्यालय अगाडि पनि छौँ। यो एरिया पुरै डुबानमा रहेको छ। निकै यहाँ एउटा मानिसहरूलाई निकै डर पैदा गर्ने अवस्था सिर्जना पनि भएको छ। बाढीले यो एरिया निकै एउटा विक्षिप्त बनाएको छ। सबै सर्वसाधारणलाई निकै डर पैदा पनि भएको छ। यति बेला हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अमेरिका भ्रमणमा रहनु पनि भएको छ। यति बेला देशमा कैयौँका अवस्थाहरू विक्षिप्त पनि बनेका छन्। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्दै हुनुहुन्छ यहाँका स्थानीय नागरिकहरू हुनुहुन्छ। सर्वप्रथम त उहाँलाई स्वागत गर्छु। सर, तपाईँको नाम के हो?
नमस्कार, म रमेश बस्नेत। मेरो घर पनि झापा नै हो, केपी शर्मा ओलीकै गृह जिल्ला गृहनगरभित्र पर्छ र म पनि उहाँको यो पार्टी कार्यालय नजिकै बस्छु।
अनि यो अहिलेको अवस्था सिर्जना हुँदा है एउटा प्रहरीले कस्तो खालको भूमिका निर्वाह गरिरहेको जस्तो लाग्छ तपाईँलाई यो उद्धारको लागि?
धन्यवाद सवालको लागि। यो प्राकृतिक प्रकोप हो होइन। अब यसमा पार्टी दल नेता भन्दाखेरि पनि प्राकृतिक प्रकोप चाहिँ हुनु पूर्व हामीले कस्ता खालका सावधानीहरू अपनाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो देशको प्राकृतिक प्रकोपको लागि चाहिँ उ गर्ने जति पनि निकायहरू छ त्यो निकायहरू चाहिँ अलिकति कमजोर नै भए जस्तो मैले बुझेँ। जस्तो कि बिहान 4 बजीदेखि हामी बाहिरै छौँ, बिहान 4 बजीदेखि हामी बाहिर छौँ। हामी उद्धारमा पनि धेरै ठाउँमा खट्यौँ, हामी धेरै काठमाडौँका धेरै ठाउँहरूमा गयौँ। मसँग चाहिँ हामी दाजुभाइ हामी दुवैजना गएको अवस्था हो। तर जति पनि जुन प्रकारको चाहिँ क्षति यो हनुमन्ते खोलाले चाहिँ गरेको छ अथवा यो हाम्रो हामी उभिरहेको ठाउँबाट जुन यो खोलाले गरिरहेको छ त्यति क्षति अन्य अरू खोलाहरूले चाहिँ नगरेको पाएको छु। तर समग्र रूपमा यो ठाउँमा जुन खालको पूर्व सावधानीहरू हुनुपर्थ्यो अथवा हाम्रो देशकै कुरा गर्ने हो भने जुन विभिन्न देशका विभिन्न ठाउँहरूमा बाढी पहिरोबाट धन जनको क्षति त्यति नै भइरहेको छ। तर जुन खालको पूर्व सावधानी रहनु पर्थ्यो हुनुपर्थ्यो देशको र राज्यको तर्फबाट त्यो चाहिँ एकदमै कमजोर कम पाएको अवस्था चाहिँ हो।
भनेपछि राज्य संयन्त्र यो उद्धार गर्ने क्रममा अथवा पूर्व सतर्कता अपनाउने क्रममा राज्य संयन्त्र कमजोर भएको देख्नुभयो तपाईँ?
एक्ज्याक्टली त्यही हो। अब राज्य संयन्त्रले जुन हिसाबले पहिल्यै तयारीका साथ गर्नुपर्ने कुराहरू हो, यी कुराहरूमा चाहिँ एकदमै कमजोरी पाएको देखेँ। बिहान चाहिँ हामी बल्खु खोला गएका थियौँ। बल्खु खोलामा पनि त्यहाँबाट चाहिँ मान्छेहरू त्यो छतमाथि बसिरहेको हुनसक्छ। उहाँहरू चाहिँ त्यो फुटपाथमा बस्ने मान्छेहरू हो, उहाँहरू छतमाथि बसिरहनु भएको थियो। छतमाथि बसिरहेको मान्छेलाई उद्धार गर्नका लागि त्यहाँबाट मैले प्रहरीलाई पनि फोन गरे हो होइन। अनि त्यहाँ चाहिँ एबी न्युजको चाहिँ नि पत्रकार साथीहरू आउनुभयो, उहाँहरूलाई मैले फेरि त्यो यहाँ यो ठाउँमा त्यो छ भनेपछि उहाँहरूले थप उद्धार गर्नुभयो। पानी परिरहेको थियो, त्यस पछाडि उहाँहरूले सायद उद्धार गर्नुभयो भएन थाहा छैन। वा त्यो मान्छेहरू दुईजना मान्छेहरू छतमाथि, त्यो छाप्राको छतमाथि भने कस्तो अवस्थामा हुन्छ, पानीले भिजिराखेको अवस्थामा हुनुहुन्थ्यो। यद्यपि उहाँहरू उद्धारमा पर्नुभयो कि भएन अब त्यो चाहिँ थाहा भएन।
हस् त सर, thank you तपाईँलाई। ओली अमेरिका भ्रमणमा रहिरहँदा यतापट्टि अहिले बाढीले देशमा एउटा भय भय सिर्जना, सबैलाई डर त्रासमा पारिरहेको अवस्था छ। काठमाडौँ उपत्यकामा मात्र होइन, देशैभरि अहिलेको यस अवस्था यस्तै पनि रहेको छ। यो खोलाले एकदम भयानक रूप लिइरहेको छ, पानी परिरहेको छ। विगत 24-25 घन्टाभन्दा बढीबाटै पानी परिरहेको छ। देश अहिले निकै डर त्रासको अवस्थामा बसिरहेको छ। यो तपाईँले यहाँ यो ग्यास पनि बिहानदेखि नै यो यस्तो अवस्थामा रहेको छ। कति बेला के हुन्छ कसैलाई थाहा पनि छैन। यो ग्यासले निकै यो स्थानीय नागरिकहरूलाई निकै तरङ्गित पनि बनाएको छ। दर्शक महानुभावहरू, यहाँ एउटा प्राकृतिक प्रकोप भनौँ या विपद भनौँ, निकै यहाँ क्षति पनि पुगेको अवस्था छ। यसैबिचमा हामीसँग कुराकानी गर्न हामीसँग एउटा यहाँको स्थानीय हुनुहुन्छ। सर, तपाईँको नाम के?
म उमेश यादव, मेरो घर सप्तरी राजबारी।
तपाईँ घर कहाँ?
म यो एरियामा लगभग 20 वर्षदेखि बसिरहेको छु, यही माथि बसिरहेको छु।
सप्तरी है। कहाँ कुन ठाउँ बस्नुहुन्छ तपाईँ? एउटा प्रश्न रह्यो तपाईँलाई। मौसम पूर्वानुमान महाशाखाले करिब एक हप्ताभन्दा पहिला नै एउटा सूचना जारी गरेको थियो, अबको मौसम यस्तो हुँदैछ भनेर। त्यसमा राज्य संयन्त्रले एउटा पूर्व सतर्कता अपनाउनु पर्ने विषय पनि हो। मौसम पूर्वानुमान महाशाखाले पहिला नै सूचीकृत जानकारी दिएको थियो सबैलाई। यो राज्य संयन्त्रको एउटा एक हिसाबले भन्नुपर्दा एउटा पूर्व जानकारी हुँदा पनि एउटा पूर्व एउटा सतर्कता नअपनाउनु राज्य संयन्त्रको के जस्तो लाग्छ तपाईँलाई?
यो राज्य सतर्कता, राज्य जुन जानकारी पहिला भएको छ, सरकार कुनै कामको छैन क्या। सरकारले जुन काम गर्नुपर्ने हो त्यो काम कुनै पनि गरेको छैन, मात्रै गफ। अहिलेको प्रधानमन्त्री, ठुला देशका प्रधानमन्त्रीले 2 दिन 3 दिन सकाएर भ्रमण सकिसक्यो, अनि अमेरिकामा गएर भोजपत्र घुमघाम आइस मौज गरिरहेछ। यो देशको हाल बेहाल छ, देशको हरेक राजमार्गहरू टुटे फुटेको छन्, ध्वस्त भएका छन्, सम्पर्कविहीन छन्, खोला नाला ज्यान जोखिममा छन्, लाखौँ मान्छेहरू घरविहीन भएका छन्। जति खोला, धोबी खोला भयो, बागमती भयो, मनरा भयो, जति खोला नालाहरू छन् सबै खोलाहरू मान्छे बगाएका, सरकारी सम्पत्तिहरू ध्वस्त पारेका छन्। यो लगानी के गरेको छन्? र अहिले सरकार, जुन सरकारले काम गर्नुपर्ने हो त्यो काम खासै गरेका छैन। न कुनै सरकारको संयन्त्र छन्, न काम गरेका छन्, न आफ्नो अनुकूल अनुसारले सरकारले काम गरेका, आफ्नो अनुकूल आफ्नो फाइदाको लागि, देश र जनताको लागि केही काम गरेको छैन। र अहिले हाल हाम्रो प्रधानमन्त्री जुन भ्रमण गर्नुभएछ, तुरन्त आउनु पर्ने हो। अहिले के राहत छ, के राहत व्यवस्था गरिरहेको छ? तत्काल उद्धार केही देखेको छैन मैले। तत्काल केही देख्नुपर्ने, 2-4 दिनको भ्रमण हुनुपर्नेमा अहिले देशको जनताको कायल बेहाल अवस्थामा छन्, होइन?
अनि यो उद्धारको विषयलाई पनि है, उद्धार पनि निकै यो ठाउँको ठाउँ पनि उद्धार हुन सकेको छ, निकै ढिलाइ भएको छ है। उद्धारको विषय पनि निकै राज्यबाट एकदमै सुस्त रूपमा भइरहेको छ नि त है।
निकै निकै सुस्त भएको छन्। यसरी नहुनुपर्ने हो। उद्धार जुन तयारी गर्नुपर्ने, जसको मापदण्ड छन्, यिनीहरूलाई मानव जोखिममा भएका खोला नालाका विगत पनि भएकै हो, योभन्दा एक महिना पनि भएको घटना घटेकै हो, तैपनि यिनीहरूले सचेत हुँदैन क्या, सोच आउँदैन यिनीहरू। यिनीहरू आफू अनुकूल कसरी बन्ने, अगाडि बढ्ने, सरकारमा जानलाई जनतालाई सुरक्षित गर्नको लागि होइन, यिनीहरू आफू खानापिनाको लागि हो। त्यसै कारणले यस्ता सरकारहरूलाई चेतावनी दिन चाहन्छु यसैबाट, तपाईँहरूले जनताको लागि अहिलेसम्म केही काम गरेका छैनन्। तपाईँहरू देश छोड्नुहोस्, देश तपाईँहरू चलाउन सक्दैनन्। र यस्ता नलायकहरू तिमीहरूले विदेशमा भ्रमण सैर गर्नुहुन्छन्, आइसमौज गर्नुहुन्छन्। त्यस कारणले मैले यता एउटा चेतावनी दिन चाहन्छु कि तिमीहरूबाट अब जनता कुनै पनि पार लाग्दैनन्। न तिमीहरूको एजेन्डा छन्, न तिमीहरूको विकास कसरी गर्ने त्यो विकास छ, न तिमीहरू के काम गर्ने, कुन योजना ल्याउने, कुन योजना बनाउने, के गर्ने, न कुनै उद्देश्य छन्, दिशाविहीन सरकार छन् र यो देशको जनतालाई ध्वस्त पारेका छन्। यसरी तरिकाले जनताले सयौँ नागरिकहरू डुबेका छन्, बगाएका छन्, मरेका छन्। देशभरि मलाई लाग्छ हजारौँ मान्छेहरू आज डुबेको होला। कुनै राजमार्ग यस्तो छैन, कुनै नदी साइडको खोलाहरू बाटोघाटो छैन, अवरुद्ध छन्। यो काठमाडौँको हाल बेहाल यस्तो छ भने दुर्गमको अवस्था कसरी हुन्छन्, दुर्गम अब के होला होइन, अरू अवस्था के होला? त्यसै कारणले यो सरकार यसरी नलायक सरकार हो, लाजमर्दो हो यो। धेरै कुराहरू अब यो सरकारलाई के भनौँ, अब जति भने पनि यस्तै हुन्छन्। अब भएको अहिले जुन यथास्थानमा जुन भएको छन् जम्मै खोलाहरू सरकारी सम्पत्तिहरू बगाएको छन् होइन। यो त विचार गर्नुपर्ने हो नि त। खोलाको कति मापदण्ड अधिकार जुन यसको मापदण्ड छन्, जुन यसको इन्जिनियरिङ डिपिआर तयार गर्नु, डिपिआर कसलाई भन्छन्? जसलाई डिपिआर पैसा खानलाई डिपिआर दिन्छन्। अहिले जति पनि संरचना बनेका छन् सब पैसा खान, त्यो बनाउन देश विकास गर्नलाई होइन कि त्यो टेन्डर गर्ने पैसा खानलाई विकास गर्नलाई होइन कि केही विकास गरिदिने त्यसबाट पैसा झ्याम पार्ने आफ्नो अनुकूल। आज ठुल्ठुला मलहरू किन बनेका छन्? भ्रष्टाचार गरेर बनेको छन्। आफ्नो जिउ ज्यान बगाएर रगत पसिना बगाएर कमाएको सम्पत्ति हो र? यत्र महल ठुल्ठुला महल बनाएका छन्, बाटो साँघुरो छन्, किन छन् त? यो सबै भ्रष्टाचारीहरूको पैसा छन् र भ्रष्टाचारबाट सबैको छानबिन उठ्छ। यो देशमा पैसा पैसा छन् र यति विकास हुन्छ कि जनताको विकास नहुने, सरकारी पदमा बस्ने र नेताहरू मन्त्रीहरू सबै भ्रष्ट गरेर देशलाई स्वाहा गरिएको छ।
को आउनुपर्छ त देश विकासका लागि?
विश्वमा नाङ्गो बनेको छन्।
अब को आउनुपर्छ?
को आउनुपर्छ? अब यो देश यही देशको नागरिक आउनुपर्छ छ, त्यसलाई आउन दिएको छैन। उसले इमान्दार भएको हुनाले, उसलाई आर्थिक अवस्था कमजोर भएको हुनाले त्यस्ता मान्छेहरू अगाडि बढ्न नसकेको, उसलाई दबाएको छन्, उसको विचारलाई दबाएको छन्, ऊ आउन नसकेको हो। मिडियाले पनि त्यस्तै गरेका छन् र सबै मिडियालाई भन्यो भने केही मिडियाले राष्ट्रिय
नयाँ युवाहरू आउँदैछ त, बालेन्द्र शाह आएका छन्, रवि लामिछाने आएका छन्, ज्ञानेन्द्र शाही जस्ता मानिसहरू आएका छन् नि त।
हो अनि त्यस्ता युवाहरू पनि आउनुपर्छ। त्यत्रो अब बालेन शाह भनौँ, ज्ञानेन्द्र शाही, यिनीहरूभन्दा राम्रो युवाहरू छ तर अगाडि बढ्न सकेका छैन। उसले चान्स पायो, चान्स पाएको खण्डमा तपाईँले बालेनलाई र रविलाई हेर्नुभयो होइन, तर त्यस्ता युवा त्योभन्दा राम्रो युवाहरू छन्, आउन सक्छन्, त्यसलाई भूमिका दियो भने तत्कालै तुरन्तै काम गर्न सकिन्छन्। कहाँ छ आज यो मन्त्री सन्त्रीहरू होइन? उसलाई जनताको लागि काम गर्ने होइन। मन्त्री के को लागि? गाडीमा चढेर सुई सुई गरेर गाडीमा चढ्ने, अगुवा पछुवा लिएर, कि जनताको कामकाज गर्नलाई तत्काल व्यवस्थापनको के के निर्णय गरेको छ त? आफूले के के गरेको छ त होइन? कागजमा मात्र निर्णय भएको छ यिनीहरूको, कागजमा त दुनियाँको सबभन्दा ठुलो काम गरेको छ यिनीहरूले, तर जमिनमा केही काम गरेको छैन। जमिनमा यिनीहरूले न केही लक्ष्य, न भिजन छ, न केही भिजनै छैन यिनीहरू। खालि के सरकारमा जाने बस्ने र भ्रष्टाचारी बन्ने र भ्रष्टाचारी बनाउने काम बाहेक केही विकास भएको छैन।
पनि हुनुहुन्छ। आज देशमा विभिन्न घटनाहरू पनि घटेका हामीले सुनेका पनि छौँ। विभिन्न विपद लगायतका कुराहरू भएका छन्, विभिन्न दुर्घटनाहरू भएका छन्।
केही विकास तपाईँ देख्नुभएको छ?
सतर्कता अपनाउन सम्बन्धित निकायले पनि आग्रह पनि गरेको छ।
मैले देखेको छैन होइन।
नेपाल सरकारबाट प्रहरी पनि प्राय परिचालन पनि भइरहेको छ।
यिनीहरू मन्त्री हुन्छ, सरकारी पदमा जान्छन्, 1-2 वर्षमा काठमाडौँमा घर किनिहाल्छन्।
सबैले सतर्कता अपनाउनुहोला। यो भिडियो, यो म्यासेज सबैसँग
किन भन्छन्? जो जनता काम गरेर खान्छन् त्यो जनता दसौँ वर्ष लगेर यहाँ जमिन लिन सक्दैन र आफ्नो बालबच्चालाई पढाउन सक्दैन राम्रोसँग।
सेयर गरिदिनु होला, किनकि सबैलाई सेयर गर्नुपर्छ, सबैलाई जोखिमबाट एउटा न्यूनीकरणको लागि, सबैलाई सतर्कताको लागि यो म्यासेज सबैसँग सेयर
यिनीहरू 2 वर्षमा किन ठुल्ठुला महल किन्न सकिन्छन्? ठुल्ठुला।
स्वतन्त्र
गरिदिनु। कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला हामी नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासल अगाडि पनि छौँ। च्यासल रङ्गशाला भन्दा अगाडि पनि रहेका छौँ। यो ग्यास तपाईँले जुन स्क्रिनमा देखिरहनु भएको छ, यो ग्यास बिहानदेखि बगाएर ल्याएको अवस्था छ। यो ग्यासले निकै यहाँ जोखिमपूर्ण अवस्था सिर्जना गरेको छ। यो ग्यासले यहाँ विस्फोट होला नहोला एउटा त्यो छुट्टै पाठ्यको विषय हो, तर स्थानीय निकै तरङ्गित बनेको अवस्था पनि छ। यसले निकै यो एरियालाई जोखिम निम्ताएको अवस्था छ। कति बेला के हुन्छ भन्न चाहिँ हामीले सकिरहेको अवस्था पनि छैन। हामीलाई थाहा पनि हुँदैन यो विषयमा के हुन्छ कसो हुन्छ। तर हामी यो भिडियो मार्फत सबैलाई एउटा आग्रह के गर्न चाहन्छौँ भने सबैलाई सतर्कता अपनाउन हामी आग्रह गर्न चाहन्छौँ। यो म्यासेज सबैसँग सम्प्रेषण गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छौँ। यसले निकै जोखिम निम्त्याउने अवस्था छ। सबैसँग यो म्यासेज सेयर गरी सबैलाई सतर्कताका लागि सतर्कता अपनाउन हामी आग्रह गर्दछौँ। अगाडि पनि रहेका छौँ। यो ग्यास तपाईँले जुन स्क्रिनमा देखिरहनु भएको छ, यो ग्यास बिहानदेखि बगाएर ल्याएको अवस्था छ। यो ग्यासले निकै यहाँ
हेर, नेपाल सरकारले खर्च गरेर बनायो, पानी चाहिँ बगा, त्यस्तै हो भन्छ र। अब के
जोखिमपूर्ण अवस्था सिर्जना गरेको छ। यो ग्यासले यहाँ विस्फोट होला नहोला एउटा त्यो छुट्टै पाठ्यको विषय हो, तर स्थानीय निकै तरङ्गित बनेको अवस्था पनि छ। यसले निकै यो एरियालाई जोखिम निम्ताएको अवस्था छ। कति बेला के हुन्छ भन्न चाहिँ हामीले सकिरहेको अवस्था पनि छैन। हामीलाई थाहा पनि हुँदैन यो विषयमा के हुन्छ कसो हुन्छ। तर हामी यो भिडियो मार्फत सबैलाई एउटा आग्रह के गर्न चाहन्छौँ भने सबैलाई सतर्कता अपनाउन हामी आग्रह गर्न चाहन्छौँ। यो म्यासेज सबैसँग सम्प्रेषण गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छौँ। यसले निकै जोखिम निम्त्याउने अवस्था छ। सबैसँग यो म्यासेज सेयर गरी सबैलाई सतर्कताका लागि सतर्कता अपनाउन हामी आग्रह गर्दछौँ। दर्शक महानुभावहरू, यति बेला यो सडक फुटेको अवस्था छ, यो ढलको यो ढक्कन निस्किएको अवस्था छ। यहाँको बाढीले आज यो यसमा पनि यस्तो प्रभाव पारिरहेको छ। यो सडक फुटेको अवस्था पनि छ, यसले निकै जोखिम निम्त्याउने अवस्था पनि हामीले देखेका छौँ।
यहाँ निकै जोखिमपूर्ण अवस्था पनि सिर्जना भएको छ दर्शक महानुभावहरू।
यहाँ पानीको निकै सतह वृद्धि भएको छ, तपाईँले देख्न सक्नुहुनेछ।
निकै यो यहाँ नागरिकहरू
निकै त्रास।
वैकल्पिक बाटो भयो नि क्या नि त।
अँ हजुर,
च्यानल मोनेटाइज होला त्यो भिडियो। ए फेरि यहाँ आएर कता पुलिस स्टेसनमा उ गरेर आएको देखाएको थिएँ कि मैले,
ऊ
अर्को ठाउँमा भयो कि कहाँ यहीँ हो। त्यो प्रहरी बोर्ड देखाएर अघि खिच्यौँ
हो नि त,
सर। अझ हामी त्यहाँदेखि हिँडेर उ गरेर अब हाम्रो च्यानल पर्दैन त, यो कतिको हाइलाइट भाइरल हो क्या यो, त्यो छैन होला।
किन बोल्नु न,
कहाँ कहाँ खोक्रो भए थाहा छैन यार नि त।
हो नि त।
कतिको पानी निक्लेर
भाइ दुतल्लामा पानी जस्तो।
ए ए हुन्छ हुन्छ,
यसो पठाइदिनु न। के तपाईँको शुभ नाम के हो?
मेरो क्रिस भुर्तेल हान्नु न, यो प्रेस नेपाल, प्रेस नेपाल हो, प्रेस।
कुन मिडिया हो यो? हजुर, प्रेस नेपाल छुट्टै छ।
हजुर हजुर हजुर, आयो आयो।
आँखाले देखाएको आएन कि भिडियोमा।
चाहिने बिहान हिजो लागिसक्यो मलाई त टाउको। यस्तो डब्बा चाहिँ कति धेर हुन्छ हौ? अघिदेखिबाट टक्क यो डब्बा टिप क्या गएर बट्टाको राख लगेर बेच्न।